तपाईको राशि तुला, तुला राशिको स्वामी शुक्र, शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा शुक्र ग्रह यो महिनामा तपाईका लागि विशेष सकारात्मक रहँदाखेरि शरीरमा गर्व जाग्छ, निन्द्राले साथ दिन्छ। चारित्रिक रूपमा पनि पहिला पहिला फटाइ फटाइ कुराहरू सोच्नुहुन्थ्यो भने, अवैधानिक कामहरू सोच्नुहुन्थ्यो भने अहिले होइन, नराम्रो काम गर्नु हुँदैन भन्ने आउँछ। मानसिक स्वास्थ्य सन्तुलनमा आउँछ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर आउँछ भने बिग्रिएको मानसिक स्वास्थ्य छ, औषधि खाँदै हुनुहुन्छ भने मानसिक स्वास्थ्य सुधार गर्नका लागि विशेष अवस्था रहेको छ। ध्यान गर्ने, तपस्या गर्ने, पूजा गर्ने, पाठ गर्ने, भगवान सम्झिने, हे भगवान भन्ने कसो कसो सुध्रिनेवाला छ यो महिनामा गराउन सक्नुहुन्छ। श्रृङ्गारमा रुचि जाग्छ, अनुहारमा एक किसिमको चमक बन्छ, मान्छेले पत्याउँछन्, बलवान बलवत्ता बढेको महसुस हुन्छ, शरीरले पनि राम्रो साथ दिन्छ। कहीँ कतै जानुपर्नेछ, यात्रामा जानु छ, अन्तर्वार्तामा जानुपर्छ, मान्छेलाई भेट्न जानु छ, टाउको दुखेको दुखे गरो, ज्वरो आएको आइ गरो, यताउता झमझमायो भने के गर्ने? तर यो महिनामा तपाईँलाई शरीरले राम्रो साथ दिन्छ। सँगसँगै छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, आभा शक्ति औरा शक्ति बढ्छ अरे, मान्छेले पत्याउँछन् अरे, आत्मबल बढेर जान्छ, हुन्छ म गर्न सक्छु सक्छु भन्ने एक किसिमको अठोट आउँछ अरे। यो राम्रो किसिमको कुराकानी हो। र सँगसँगै बुध ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँलाई यो महिनामा पशु व्यापार व्यवसायमा राम्रो रहेको छ। मन्त्र सिद्धि गर्न सक्नुहुन्छ, मन्त्र पढेको पढे पढेको पढे गर्नुभयो भने राम्रो रहन्छ। अनुमान लगाउन सक्नुहुन्छ, जुवा तास बाजी पर्न सक्छ, चिट्ठाहरू पर्न सक्छ, शेरहरू पर्न सक्छ, मित्र सुख, साथीभाइ इष्टमित्रको सुख हुन्छ अरे तपाईँलाई यो महिनामा। दलाली कर्म गर्दै हुनुहुन्छ भने तपाईँलाई यो महिनामा दलाली कर्ममा पनि राम्रो रहेको छ। एजेन्ट बेस कुनै पनि काम गर्नुहुन्छ, मेन पावरमा एजेन्ट हुनुहुन्छ अथवा यतापट्टि इन्सुरेन्समा एजेन्ट हुनुहुन्छ, यहाँ राम्रो रहेको छ भने स्वार्थ सिद्धिका लागि तपाईँले कसैलाई भेट्नुपर्छ, विवाह गर्नका लागि भेट गराउनु पर्नेछ, मन्त्री प्रधानमन्त्री भेट्नुपर्नेछ, वार्डाध्यक्ष अथवा मेयर भेट्नुपर्नेछ, राम्रो रहन्छ भने वाणीमा निखारता आउँछ, मान्छेले पत्याउँछन् र सँगसँगै अचल धनको कारोबार हुन सक्छ, जग्गा जमिन किन्ने बेच्ने राख्ने यस्तो अवस्था रहन सक्छ, अंशबन्डा हुन सक्छ र आँखामा र दाँतमा समस्या छ भने यसको उपचार गर्न सक्नुहुन्छ। पुराना पुराना चिजहरूको सङ्ग्रह गर्नुहुन्छ भने तपाईँलाई यो महिनामा राम्रो रहेको छ। आहारमा स्वभावमा परिवर्तन गर्नका लागि यो महिनामा तपाईँलाई राम्रो रहेको छ। ग्रहले राम्रो साथ दिएको छ। कोही मान्छे घरमा त्यस्तो मान्छे हुनुहुन्छ, धेरै रौसी खान्छ, धेरै खैनी खान्छ, गाँजा खान्छ, के के खान्छ होइन, यसले बिगार गर्छ होला, सक्छ होला, घर परिवारलाई सक्छ होला भन्ने लाग्छ भने हे भगवान् ल न यसका लागि केही न केही गरिदिनु पर्यो भनेर पूजापाठ गर्न सक्नुहुन्छ अथवा हामीलाई सोध्न सक्नुहुन्छ।